मालश्री धुनमा बजाइने डमरू पहिला पहिला 7 तालको हुन्थ्यो र सातै ताल बजाइन्थ्यो। त्यो तालहरू भनेको अब चो जति परताल भनेर चाहिँ बजाइने गर्थ्यो। तर चारवटा ताल अहिले पनि बजेकै छन्। रिङ खिङ रिकी टिकी रिङ खिङ रिकी टिकी रिङ ठिङ रिकी रिङ। अब यो डमरुमा 7 ताल हुन्छ भनेर यसमा बोल चाहिँ नि रिङ ख्रिङ रिङ रिकिटिकी। यो त ताल बाजा हो, यो सुर बाजा होइन। अनि ताल बाजामा चाहिँ त्यही तालमा अनि धुन बजाएर अनि त्यसैमा चाहिँ नि अब गाउने नाच्ने गरिन्थ्यो। पहिला चाहिँ अब त्यो गीत अनुसारको सबै मन्दिर मन्दिरमा बजाउँथ्यो। भगवती मन्दिरमा कस्तो बजाउने, विष्णुदेवी मन्दिरमा कसरी बजाउने, महालक्ष्मी मन्दिरमा कसरी बजाउने, गणेश मन्दिरमा कसरी बजाउने भने मन्दिर मन्दिरमा आफ्नै ताल हुन्थ्यो। तर अहिले छैन। मालश्रीको जुन धुन को इतिहास भनेको अब लिच्छवी कालदेखिकै हो। अब लिच्छवी कालदेखि आएर अब शिवदेव भयो, बसन्तदेव भयो, नरेन्द्रदेव भयो, सबै यो लिच्छवी राजाहरू आउँदा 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 मल्लसम्म पनि यो आयो र अहिले मल्लबाट शाहसम्म आयो। शाहबाट चाहिँ नि यो अहिलेसम्म पनि यो धुन निरन्तर चलिरहेकै छ। यो चाहिँ नि पहिला यो धुन बनाउने मान्छेले आफू खुसी बनाएको होइन। यो चाहिँ नि त्यति बेलाकै शासक वर्गहरूबाट राम्रोसँग चाहिँ नि तर्जुमा गरेरै बनाउन दिएको धुन हो। यो दसैँकै लागि नै भनेर बनाएको धुन हो यो। यसको महत्त्व कति छ भनेदेखि हाम्रो जीवनको जिउने यो जुन एउटा प्रक्रिया हुन्छ नि, त्यसको उद्बोधलाई चाहिँ नि राम्रोसँग ज्ञान दिनको लागि यसले चाहिँ नि भूमिका खेलेको हुन्छ। अनि यो गर्दाखेरि हाम्रो वाद्य सामग्रीहरूको पनि एउटा भूमिका मिलाएको हुन्छ। मालश्री बजाउनुमा अहिले विश्वभरिकै अफ्रिकादेखिको लिएर सारा ठाउँकै बाजाहरू प्रयोग भएको पाइन्छ। अहिले वाद्यहरू जसलाई जे मन लाग्यो त्यही बजाउँछन् र धुनमा चाहिँ नि जुन पुरानो परम्परागत धुन छ त्यही धुनै सिवाय अरू चाहिँ नि बजाएको देखिँदैन।